तामाङ गुम्बाको हल उहाँले कहाँ गरौँ कहाँ गरौँ भन्ने म त्यहाँ भन्दैछु अनि त्यहाँ भनेर उपलब्ध गराउनु भयो। जुन यहाँसम्म सबैजना आएर जुन अघि पनि कुरा भयो, विभिन्न विभिन्न उद्घोषकज्यूहरूले पनि भन्नुभयो, यो हामी एकता नभएरै हो। बुद्ध शान्त राष्ट्र नेपाल घोषणा भएपछि सबैको शान्त हुन्छ, भित्र आत्मादेखि नै शान्त हुन्छ, राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्नाले बुद्धले कसैले नराम्रो गरौँ भन्ने भावना छैन, हैन। त्यसै कारण चाहिँ सिधा भाषा भन्दा अहिले विभिन्न राजनीतिक दलहरू माथि ओहदामा पुगेर हामीलाई चाहिँ बुद्ध जन्मेको ठाउँमा पनि राम्रो अध्ययन गर्न पाएको छैन र राम्रो भन्न पाएको छैन। किन भन्न पाएको छैन भने म पनि बुद्धको अध्ययन गर्छु। त्यस क्रममा के भयो भन्नाले बुद्ध मान्यहरूलाई पनि पहिला तपाईँको समातेर 50 रुपियाँ जरिमाना समेत तिरेर जेल सजाय भोगेर देश निकाला गरेका छ, तीन तीन पटक देश निकाला गरेका छ बुद्ध जन्मेको ठाउँमा पनि। त्यसै कारण चाहिँ यो बुद्ध जन्मेको ठाउँमा बुद्धको जस्तो उपदेश, बुद्धको जस्तो शान्त, बुद्धको जस्तो ज्ञान हैन सबैमा होस् भन्ने कुरो हैन। त्यसै कारण चाहिँ यो बुद्ध राष्ट्र नेपाल एकदम राम्रो छ। यसलाई एकीकृत भएर तपाईँ विभिन्न समुदाय, विभिन्न जाति धर्म जुनसुकै भए पनि हामी नेपाल राष्ट्रका र नेपाल आमाका सन्तान हौँ यो बुद्ध जन्मेको ठाउँमा। त्यसले गर्दा बुद्धको जस्तै ज्ञान लिएर बुद्धको जस्तै शान्ति लियो भने हामी अझै पिछडिएका विभिन्न जनजातिहरू छन्, विभिन्न समुदायहरू छन्। त्यसै कारण चाहिँ यसलाई एकैबद्धता गरेर हाते मालो गरेर अगाडि बढ्न सक्छौँ। किन सक्छौँ भन्नाले त्यसको उदाहरण म आफै 2030 सालदेखि गरिब क्षेत्रमा सिक्किमबाट आएको भनेर भन्छन् पहिलाको कुरोमा, सिक्किमवासी भन्दा भन्दा सुकुम्बासी भयो, सुकुम्बासी भने कहीँ कतै नभएकालाई भनेर। त्यस क्षेत्र म 2030 सालदेखि अहिले 52 वर्ष त्यो क्षेत्रमध्ये अध्ययन गऱ्यौँ। त्यसले गर्दा त्यसको के हो भन्नाले पहिला 1 रुपियाँ पैसा थिएन। अहिले काठमाडौँमा गरिब क्षेत्रहरू 2 रुपियाँबाट सुरुवात गर्दा, 2 रुपियाँ सुरुवात गर्दा पनि हुकुमबाट खान्छ, खुट्टा भान्नुपर्छ भने ढुङ्गा पठाउँथ्यो। अहिले त्यो ठाउँमा 75 करोड मालिक गरेका छौँ। अहिले काठमाडौँमा मात्रै 75 करोड। विभिन्न ठाउँमा अहिले कैलाली भयो, तपाईँको सुनसरी भयो, यो हाम्रो चितवन भयो, विभिन्न ठाउँमा हामीले बचतको कार्यक्रमहरू विभिन्न ठाउँमा अलग अलगै छ। काठमाडौँ मात्रै 3टा शाखा छ। त्यसै एकैबद्धता गरेर गर्न सक्छ। किन गर्न सक्छ भन्नाले यो सुकुम्बासी क्षेत्रमा पनि जस्तै तपाईँ यहाँ भेला भएको नाताले भन्नु पर्यो अर्को विषयतिर किन गर्न सक्छ भन्नाले पहिला मलाई भन्थे ह्यात तपाईँ सुकुम्बासी प्रतिनिधित्व गर्ने ह्यात भन्थे, मलाई खिज्याउँथ्यो होइन, होइन लाग्नुपर्छ गरिबहरूको। म लाग्यो होइन, म लागेर 29 देशको बोर्ड मेम्बर सदस्य भयो, 11वटा देश आफै घुमेँ। 1 रुपियाँ पैसा नभएको ठाउँमा 75 करोड मालिक काठमाडौँ मात्रै छ, विभिन्न ठाउँमा छ। त्यसो गरिब हुँदो रहेछ। किन गरिब हुँदो रहेछ? जस्तै बाबुराम भट्टराईलाई होइन प्रधानमन्त्रीले मुद्दा हाल्यो भने हुकुमबहादुर लामा हाल्यो, मुद्दा हाल्यो, प्रधानमन्त्री लगायो 16 मन्त्रालय विपक्षी बनाएर मुद्दा हाल्यो, तपाईँको 5 दिन स्टे पायो, त्यसपछि 1 महिना पायो, 35 दिन, 8 वर्ष मुद्दा खेल्यो। बालेनले पनि सम्झौता गरेँ मैले काठमाडौँ महानगरपालिका, ल सुकुम्बासीले व्यवस्था गर्छ सम्झौता गर्यो, पछि सम्झौता नमाने महानगरपालिका आयो। अनि मैले चाहिँ प्रतिकार गरेँ। प्रतिकार गर्दा विभिन्न साथीहरूले, म त अगुवाई गर्ने मात्रै, प्रतिकार गर्दा राजनाथ पाण्डेको लगायतका अगुवाई 36 जनाको फुट्यो। म 4 महिना भूमिगत बसी 28 दिन हिरासत बसी 2 वर्ष मुद्दा खेप्यो। विभिन्न निकाय म मुद्दा मात्र 21 वर्ष खेपेको छु विभिन्नको काण्ड गरेँ। त्यसरी मैले कहाँनिर जोड्न खोजेँ, बुद्ध शान्त राष्ट्र नेपाल होइन शान्त बनाउन सक्छ, सबैको मन उज्यालो गर्न सक्छ, सबैको मनलाई शान्त बनाउन सक्छ। यो शान्त र ज्ञान नभएर घरमा बाउ छोरा झगडा, आमा छोरी झगडा, सासु ससुरा झगडा, सासु बुहारी झगडा भइरहेछन् बाउ छोरामा होइन। त्यसैले यो उसको बुद्धको शान्ति मात्रै फैलाउन सक्यो भने, जस्तै अहिले यहाँ हेमे गुरुहरू छ होइन, कसैले केही भन्नु सक्दैन, उसले जे जानेछ त्यो भन्नु। त्यसै कारण चाहिँ यो शान्त राष्ट्र नेपाल घोषणा गरेर अगाडि एकैबद्धता भएर यसलाई देशैभरि हाम्रो 77 जिल्ला छ होइन, 77 जिल्लामा प्रभावकारी गरेर देश विदेशको समेत हातेमालो गरेर अगाडि बढ्न सक्यो भने यसलाई सुनमाथि सुगन्ध हुन्छ भन्दै जुन अभियन्ता गर्नुभयो उज्यालो नेपाल र जुन हाम्रो त्रियान बौद्ध समाजको अध्यक्ष लगायतले जुन सबैजना उपस्थितहरूले यसलाई एकैबद्धता भएर अर्को केही छैन। आखिरमा हामी 2 दिनको चलाओ नाङ्गै जानुहुन्छ नाङ्गै जान्छ, कमसेकम यसलाई राम्रो बाटो गाइडलाइन त गरौँ त। बुद्धले पनि 6 वर्ष तपस्या गरेर बुद्ध ज्ञान प्राप्त गरे पनि हामी पनि यसलाई अध्ययन गरेर यसलाई राम्रोसँग गरेर सबैतिर फैलाउन सकेर एकैबद्धता गरेर लैजाउँ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। हवस् त, बुद्ध शान्ति, जय राष्ट्र नेपाल।
भित्रको मनबाट र बाहिरको मनबाट पनि यो बुद्ध शान्ति राष्ट्र नेपाललाई, उहाँको आयोजकलाई, उहाँमा जुन जुन व्यक्ति पनि इन्भल्भ भएर हुनुभएको धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद छ। आज धेरै हामी पनिले जति पीडितहरू तपाईँहरू हुनुहुन्छ त्यति पीडित हामीहरू पनि छौँ। वास्तविकमा यो बहुदलमा धेरै आशा लिएर सबै पिछडेको वर्गहरूले आशा राखेको थियो कि अब केही हामीहरूको लागि गर्छ, तर वास्तविकमा यो 20, 22, 25 वर्षदेखि म पनि राजनीतिकमा लागेको व्यक्ति हो र एउटा जिल्ला मुस्लिम सेवा समितिको एउटा अध्यक्ष पनि छु। हामी 73वटा मुस्लिम समुदायबाट अध्यक्षता लिएको हाम्रो मदरसा बोर्डको बाध्य भएर नेपाल मुस्लिम शान्ति समाज हामीलाई खोल्नु पर्यो। आवश्यकता पर्यो भने यो बुद्ध शान्ति समाज राष्ट्रिय नेपाललाई नेपाल मुस्लिम शान्ति समाजबाट जोडेर मेरो मनमा लाग्छ कि अब हामीले पनि सँगैसँगै हिँड्नु पर्छ, यस्तो मैले आशा राखेको छु। वास्तविकमा भगवान बुद्धको जुन हाम्रो यो देशमा जन्म भएको र उहाँले जुन सुझाव दिनुभएको त्यो किताबहरूको अध्ययन तपाईँहरूले गर्नुभएको होला, तर मैले प्रकृतिले दिएको माटो र हावा र यो पानी यो नेपालमा जति पनि प्रकृतिबाट पाएको चिज हो अरू देशमा पाउने छैन, तर मानव पाएको छैन। हामी नेपालमा मानवता भनेको मात्र किताबमा छ, मनमा छैन। हामीहरूलाई मिठो मिठो कुरा सुनाएर माओवादीले पनि धेरै चाहियो। अब हेर्नुहोस्, उहाँहरूले यो देशलाई राजतन्त्र फाल्नुको बेलामा उहाँहरूले आफ्नो आफ्नो अपिलमा के लेखेको छ, हामीले त उसँग संसदमा उसँग टेबल टक गर्नको लागि तयार छु, तर हामीहरूबाट जानेको जति पनि छ त्यहाँभित्र आफ्नो मिलोमतोको मान्छे राखेर र हाम्रो जस्तो अब आजको जुन हाम्रो एउटा पत्रकार सम्मेलनबाट या हामीले बोल्ने कहाँबाट, हामी पिछडा वर्गहरू बोल्ने एउटा ठाउँ पनि दिएको छैन कि आफ्नो। अब धेरै दिनपछि मलाई अब एउटा म सर्लाही जिल्लाको राखौँ न जिल्ला समुदाय प्रहरीको वरिष्ठ सल्लाहकार, यो 2-3 महिना अगाडि उहाँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम राखेको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा उहाँको जनप्रतिनिधि भिन्न भएको छ र एसपी साहब, सिडिओ साहब, सशस्त्रको एसपीहरू यिनीहरूले आफ्नो सार्वजनिक सुनवाई राखेको छ। मेरो पालो आउँदाखेरि मैले भन्ने, हजुर तपाईँहरूले सार्वजनिक कारवाहीको बारेमा, सार्वजनिक सुनवाईको बारेमा अध्ययनै गर्नुभएको छ कि छैन त्यो पहिले मलाई बताउनुहोस्। यो त स्थानीय चलाउने व्यक्ति हुनु पर्यो, स्थानीयको कुरा सुन्नेवाला, कि तपाईँ एसपी होइन माथिबाट मलाई आदेश आएछ वर्षमा 4 चोटि गराउने, यो कडा प्रक्रिया बनाउनको लागि तपाईँहरूले मात्र सान्छ, यो अब चल्नेवाला छैन। अब पछि छलफलको कार्यक्रममा हामी धेरै सुझावहरू लिन्छु, हामीबाट पनि तपाईँलाई दिन्छु। 77 जिल्लाबाट हाम्रो सबै समुदायको जति पनि हाम्रोसँग सक्छु भेला गराएर तपाईँहरूलाई समय समयमा बोलाएर कार्यक्रम राखेर यो कार्यक्रमलाई शान्ति राष्ट्र नेपाल जुन बुद्धको छ त्यसलाई म आफ्नो मनले, आफ्नो समाजबाट, आफ्नो मदरसाबाट धेरै धेरै धन्यवाद दिन्छु र यही दुई शब्द राखेर बजाउँछु।